ल चण्डेश्वरीको शिवपुरी, चण्डेश्वरीबाट शिवपुरी जङ्गल हुँदै नारायणथानतिरको बाटोमा लाग्दै हो। हाम्रो दिदीले चलाउँदै छिन् यी। हाम्रो दिदी ब्रेक टच गर्नुहोस्, ब्रेक टच गर्नुहोस्, हल्का उता नजानु। हो ल, ब्रेकमा राख्नु न घोडा। हो ल, शिवपुरीको जङ्गलको साइडबाट नारायणथानको बाटोतिर जाँदैछन् हाम्रो दिदी।
त्यता हेरेर स्माइल गर्नु, त्यता हेरेर स्माइल गर्नु त। कति राम्रो सिन आयो।
ल दिदीलाई एउटा बाइकवालाले ठिक छ भनेर भनेर गइन्, औँला ठडाएर चलाएको घुम्तीमा। ल यहाँको घर पनि भत्किएछ, थोत्रो घर थियो।
आन्टीलाई सजिलो भयो।
सजिलो भयो, घरमा ठोकिन जान्थ्यो नत्र। ठिक छ नि दिदी, दिदीलाई कस्तो लागिरहेछ
मलाई त एकदम आनन्द।
कि डर लागिरहेछ?
राधा कृष्ण ड्राइभिङ सेन्टरमा सबैजना आउनु होला।
डर त लागेन नि।
छैन, मलाई डर चाहिँ लागेको छैन, भाइ भएर मलाई डर लागेको छैन।
अस्ति उहाँ एउटा बहिनीले त मलाई त कस्तो लागिरहेछ भनेर सोधेको, मलाई त डर लागिरहेछ भनेर।
किन डराउनु नि?
ल जानुहोस्, प्रभु त होइन नि।
होइन, प्रभु त होइन।
ल जानु, प्रभु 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 भनेर। ल नारायणथानतिर लाग्दैछौँ हामी। ल ठिक छ दिदी, घुम्तीमा हरन बजाएकोमा। हो जानुहोस् जानुहोस्, बाटो ओह्रालो छ। अब के चाहियो हामीलाई?
हामीलाई अब ब्रेक
हो ब्रेकमा चाहियो होइन?
चाहियो, आफ्नो साइड चाहियो।
साइड चाहियो अनि स्लो गर्नु पऱ्यो होइन कि स्पिड कुदाउने हो?
त्यही नकुदाउनु।
ठिक छ ल।
आन्टीलाई त स्पिड कुदाए चाहिँ राम्रो लाग्दो रहेछ। राम्रो छ, राम्रो।
म त स्पिड त स्कुटर पनि त्यही हो,
ल ल ठिक छ।
चलाउनु चाहिँ घुम्तीमा मजा आउँदो रहेछ क्या। आफूले बानी नि त पार्नु पऱ्यो नि,
पऱ्यो पऱ्यो। घुम्तीमा स्पिडमा मजा कि स्लोमा मजा?
स्पिडमा मजा नि मजा त।
उत्तानो हुन्छ नि त फेरि स्पिडमा त।
आफ्नो साइड लिएर गएपछि त हर्न दिँदै दिँदै।
ल ब्रेक टच गर्नु।
अब बाटो अप्ठ्यारो आयो,